In association with Star Bose Coffee House.
नमस्कार, ग्लोबल टेलिभिजनको ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी सबै अहिले चुनावको निकै नजिक आइसकेका छौँ। यो चुनावको सङ्घारमा हामी हाम्रो मुलुक आइरहँदा नेपालका राजनीतिक दल, तिनका उम्मेदवार, नेता, कार्यकर्ता, मतदाता सबै चुनाव केन्द्रित भइसकेका छन्। सिङ्गो मुलुक चुनावमय बनेको छ। त्यसैले हाम्रो आजको बसाइ पनि यही चुनावी सेरोफेरोसहित समसामयिक राजनीतिमा केन्द्रित हुनेछ। यसका लागि अर्थात् आजको यो हाम्रो बसाइमा एकजना व्यक्तित्व हामीले निम्ताएका छौँ, नेकपा एमालेका नेता केशव बडाल। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हार्दिक धन्यवाद छ गणेशमान सर।
पार्टीको अनुशासन आयोगको अध्यक्षको भूमिका निर्वाह गरिसकेपछि, आफ्नो कार्यकाल पुरा गरिसकेपछि यहाँ पार्टीको कुनै औपचारिक पदमा हुनुहुन्न, होइन?
अहिले त्यसरी छैन। ठिकै
पार्टीको औपचारिक पदमा नभइकन पनि पार्टी र जनताका लागि सक्रिय काम गर्ने पनि भन्नुभएको छ। यो सम्भव हुँदो रहेछ?
सम्भव हुन्छ। किन मेरो चाहिँ अलिकति पृष्ठभूमि भनौँ, म चाहिँ 23 सालमा डिआइजी नारायण काण्ड भन्ने सुन्नुभयो होला होइन?
हो।
राष्ट्रिय नाचघरमा नाच देखाइरहेको थियो। अब डिआइजी नारायण सिंहजीले चाहिँ छेउमा बसेको एकजना स्टाफ नर्सलाई माया गर्न थाल्नुभएछ। अनि त्यसको विरोधमा सङ्घर्ष थियो र त्यसमा मेरो काका छोरा सम्म बडाल जयबागेश्वरी र म चाबेल अनि हामी समेत थुप्रै त्यो विरोधमा जुलुसमा गएका थियौँ। प्रहरीको लाठी खाँदै खाँदै जुद्ध संसारको शालिगबाट अलि अगाडि बढेपछि चाहिँ पुलिसले लखेटा लखेटी छ, लाठी खाएको छ, पहिलोचोटि लाठी खाएको। अनि त्यहाँ चाहिँ
त्यति बेला तपाईँ विद्यार्थी राजनीतिमा हुनुहुन्थ्यो?
नेपाल चिन मैत्री सङ्घको अफिस रहेछ, फुत्त पस्यौँ हामी। अनि त्यहाँ चाहिँ शान्तदास मानन्धर, उहाँ 2 वर्ष हो बित्नुभयो, नेपालको बाल साहित्यकार, प्रसिद्ध बाल साहित्यकार हो, उहाँ त्यहाँको सचिव हुनुहुँदो रहेछ। त्यहाँ पुगिसकेपछि चाहिँ हजुरबाले हराएका नाति भेट्दाखेरि जस्तो प्रेम हुन्छ नि, त्यस्तै गर्नुभयो हामी दुइटैले, सानो सानो खालको भर्खर भर्खरका केटाकेटी। अनि उहाँले थुप्रै किताबहरू दिनुभयो। अनि अरू किताबहरू चाहिँ निरन्तर गोविन्द वैद्यको पसलमा यो किताब किन्नु भनेर पनि टिपाउनु भयो। र त्यो बेलादेखि अलि बढी क्रियाशील भएर सामाजिक न्यायको निम्ति चर्को ब्याज विरोधी सङ्घर्ष, जुवातास विरोधी सङ्घर्ष, महिला हिंसा विरोधी सङ्घर्ष र छुवाछुत विरोधी सङ्घर्षमा चाहिँ 24, 25, 26, 27, 28सम्म लाग्यो। र पछि
त्यति बेला तपाईँ कुनै पनि राजनीतिक दलको औपचारिक फोरम, पद, संस्था, समिति केहीमा हुनुहुन्थेन?
दलको औपचारिक भन्दा पनि हामी 60 जना त युवा थियौँ। काभ्रे, भक्तपुर, ललितपुर, सिन्धुपाल्चोक, काठमाडौँ, मकवानपुर, बारा, रौतहट, सर्लाही यहाँतिरका चाहिँ 60 जना थियौँ। हामी यो अभियानमै लाग्थ्यौँ, यो विभिन्न जिल्लामा लाग्थ्यौँ। 30 सालबाट चाहिँ म राजनीतिक जीवनको हिसाबले लाग्यो र त्यो 30 सालदेखि 40 सालसम्म नारायणी, जनकपुर, बागमती मेरो जिम्मेवारी क्षेत्र थियो। 40 साल जेठ 21 गतेबाट मध्योत्तर क्षेत्रीय कमिटी भनेको नेकपा त्यतिखेर माले, अहिले पछि एमाले, त्यो चाहिँ धादिङदेखि ओखलढुङ्गासम्म 10 जिल्ला हेर्नु पर्थ्यो। र 46 सालको आन्दोलनमा 9 जिल्लाको इन्चार्ज थिएँ म। ललितपुर मुक्त घोषणा हामी बसेरै गरियो। अनि त्योभन्दा पछिबाट मध्यमाञ्चलको प्रमुख चाहिँ 54देखि 2 कार्यकाल 10 वर्ष भएँ म। र यता जनसङ्गठनको हिसाबले अखिल नेपाल किसान सङ्घको 41 सालमा केन्द्रीय कोषाध्यक्ष, 47मा महासचिव, पोखरामा भएको दिपेन्द्र सभागृहमा भएको उसले महासचिव, त्यसपछि 54मा अध्यक्ष भएँ।
ठिक छ।
र सहकारी क्षेत्रमा भने यसले गर्दा मेरो चाहिँ क्षेत्र भनेको अलि बृहत् क्षेत्र भएको हुनाले म राजनीतिक सङ्गठित भए पनि नभए पनि राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डताको निम्ति, सामाजिक न्यायको निम्ति सङ्घर्षमा एक दिन पनि थकाइ नमार्ने मेरो सोच छ बाँचुन्जेल।
यो सुन्नुहोस् न, यो तपाईँ आफ्नो इच्छा शक्तिका कारण म पार्टीको औपचारिक संयन्त्रहरूमा सङ्गठित नभए पनि काम गर्छु भन्नुहुन्छ, होइन? तर यस्तो काम गर्दा अहिलेको समयमा तपाईँले भर्खरै बताउनु भएको 28-27 सालको समय, 26 सालको समय भन्दा अहिलेको समय त धेरै फरक छ नि त। अहिलेको समयमा पार्टीको औपचारिक संयन्त्रहरूमा नबसिकन पनि काम गर्दा निर्णय गर्ने कुराहरू होला, निर्णय लागू गर्ने कुराहरू होला, होइन? कसैको निर्णयमा छलफल गर्ने, बहस गर्ने कुरा पनि होला, होइन?
छलफल बहस गरेर आफ्नो सुझावहरू पारित गराउनु पर्ने कुरा यावत हुन्छ नि त। त्यही भएर औपचारिक संयन्त्रमा नबसिकन पनि एकरो पार्टी र जनताको हितमा काम गर्ने भन्ने कुरो त झन् चुनौतीपूर्ण भएन र?
चुनौतीपूर्ण चाहिँ हुनसक्छ, तर अहिले पनि अब अहिले चुनावको माहौल छ। अब देशका
होइन, चुनावको बेलामा त सामान्य मतदाताले पनि यस्तो उस्तो भन्छन्, झन्डा उठाउने कुरो अलग छ कि तपाईँ जस्तो सक्रिय नेताको लागि भन्न खोजेको कि मैले।
होइन होइन पछि नै पनि त्यसको निम्ति के छ भने सृजनशीलता भयो भने कुनै पद पोर्टफोलियो नै चाहिन्छ भन्ने मलाई लाग्दैन। किनभने म कमाया मुक्ति अभियानमा अगाडि बढ्दाखेरि पनि पार्टीले अराएर अनि मैले छालेको होइन। कमैया मुक्ति अभियानको बौद्ध आएपछि सबभन्दा धेरैचोटि गिरफ्तारी भएको म कमैया मुक्ति अभियानमा, कमैया हलिया मुक्ति अभियानमा होइन। त्यसको सुरुवात भनेको तपाईँको पोखरामै भएको किसान सङ्घको चाहिँ तेस्रो राष्ट्रिय सम्मेलन, जसले अध्यक्ष अमृत बोहरा र महासचिव मलाई निर्वाचित गरेको थियो, त्यसपछिबाट त्यो अभियानमा लाग्यो। पार्टीले अभियानमा लाग्यो, कमैया मुक्तिको त भनेको थिएन नि त। भन्दाखेरि कुरो के हुन्छ भने मैले जुन दिनबाट प्रगतिशील विचारलाई ग्रहण गरेँ त्यो बेलादेखि सामाजिक न्यायको पक्षमा, समानताको पक्षमा, समृद्धिको पक्षमा र समग्रमा श्रमजीवी वर्गको हक अधिकार इज्जत र स्वाभिमानको निम्ति अगाडि बढ्ने अठोट जबदेखि मैले गरेँ तबदेखि भनेको कुनै पदमा भएर वा नभएर मेरो त यो विषय मेरो होइन। जस्तो अब म चाहिँ सहकारीको जिम्मेवारी बोकेका बेलामा अब भूमिको बारेमा मलाई थाहा छैन, कृषिको बारेमा थाहा छैन, वनको बारेमा थाहा छैन, मैले कहिले भनिनँ। मैले त्यतिखेर पनि आफ्नो विज्ञता, मेरो 17वटा पुस्तक प्रकाशित भएका मध्ये 16वटा भनेको कृषि, भूमि, वन, जलस्रोत, सहकारी, उद्योग यही विषयसँग केन्द्रित छन्। र अहिले पछिल्लो 17औँ किताब चाहिँ नेपाल, अब मेरो चाहिँ त्यो हार्ट एट्याक पछि अब मेरो 50 वर्षको 50वटा डायरी खेर पो जाने हो कि, अब म गइहालेँ भनेदेखि त्यो त फेरि कागज बेचौ भन्नेलाई जाने हो कि भन्ने डर भएर त्यो डायरी खेर जान नदिनुको निम्ति सीमावलोकन भनेर नेपाल कम्युनिस्ट पार्टीको स्थापनादेखि 10औँ महाधिवेशनसम्म भन्ने पुस्तक चाहिँ लेखाएको थिएँ। त्यो 700 पेजको हुन लागेको थियो, 407 पेज घटाउँदै घटाउँदै 407 पेजको किताब निक्लेको छ। भन्दाखेरि मेरो भनेको यी सबै कृषिको बारेमा, भूमिको बारेमा, भूमि किसानको बारेमा, श्रमिक वर्गको निम्ति चर्को ब्याज विरोधी सङ्घर्ष भनेको कसैले अराएर म गरेको होइन, कुनै पार्टीको निर्देशन भएर गरेको होइन। मेरो स्वविवेकले मेरो सबभन्दा पहिलो त मेरो मुख्य मार्ग को भन्नुहुन्छ भने मेरो आमा हो। आमा चाहिँ 2021 सालमा साह्रै ठुलो खडेरी, नेपालको 100-150 वर्षको इतिहासमा त्यति ठुलो खडेरी परेको छैन। त्यो बेलामा चाहिँ खान नपाउने अवस्था थियो। आमाले चाहिँ अलिअलि भएको चिजलाई गाउँघरका दुई जिउ भएको गरिब परिवारका महिलाहरू हुनुहुन्छ भने बाले थाहा नपाउने गरी झ्यालबाट पोको पारेर खसालेर दिएको र काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ सिकाउनुहुन्थ्यो। र हाम्रो घरमा सबभन्दा बढी सम्मान पाउने पुरेत आउँदा, ज्वाइँ आउँदा, अनि त्यसपछि चाहिँ लुगा सिउन दमाई दाई आउँदाखेरि चाहिँ होइन त्यो वरिपरि दुना टपरीमा चाहिँ घिउ अचार राखेर दिने चलन थियो।
मेजबानी भनौँ न।
फलैँचामा थियो हाम्रो, फलैँचामा एउटा मूर्ति पनि राखेको थियो। त्यो खालको चलन भने मैले सबभन्दा बढी श्रमिक वर्गलाई आदर गर्नुपर्छ भन्ने सिकेको मेरो आमाबाट हो। त्यसपछि मात्रै कार्ल मार्क्स हो मेरो।
यहाँको यो राजनीतिक जीवन, राजनीतिक इतिहासको फेरिस्त लामो छ। अब यो कुनै अलि लामो समय लिएर हामी त्यतातिर चर्चा गरौँला। आजको यो हाम्रो भेटमा यहाँलाई एउटा कुरा सोध्न मन लाग्यो मलाई, जस्तो नेपालको कम्युनिस्ट आन्दोलनमा लागेर, वाम आन्दोलनमा लागेर सर्वहारा वर्गको अधिनायकत्व होइन, श्रमजीवी वर्गको कल्याण, देशको विकास, देश जनताको विकास यावत कुरा भनिन्छ नि। अहिले सम्झाउनु पर्दा तपाईँको सक्रिय राजनीतिक जीवनमा मैले उपलब्धिपूर्ण काम यति प्रतिशत गरेँ, उपलब्धि गर्न नसकेका प्रतिशत यति पनि छन् भनेर एकदम संक्षेपमा सम्झाउनु पर्दाखेरि के भन्न चाहनुहुन्छ?
अब यो यति विशाल प्रश्न सोध्नुभयो, सिँगै पृथ्वी जत्रो छ त्यो विषय, तर यसलाई सारमा भन्नुपर्दा 2046 सालको आन्दोलनको 9 जिल्लाको इन्चार्ज र सागरमान शाही र ज्ञानबहादुरको हत्यापछि ललितपुर मुक्त घोषणा गर्नुपर्छ भनेर प्रस्ताव लगेर पास गराउने मान्छे मध्ये भएको हुनाले त मलाई के लाग्छ भने 46 सालसम्म चाहिँ यो देशका 44% नेपाल आमाका सन्तानले, दाजुभाइ दिदीबहिनीले 24 घन्टामा एक छाक पनि राम्रोसँग खान पाउँदैन थिए।
यो त छोटोमा छोटोमा।
एक छाक पनि गिट्ठा भ्याकुर अनि यति सिस्नो टिपेर यति पिठो हालेर खोले खाएर बाँच्नुपर्ने मान्छे 44% हुनुहुन्थ्यो। अहिले के छ भन्दाखेरि अहिले चाहिँ चाहे त्यो राउटे, खुस्ना, दरै, जिरेल, सुलेट, बनकरिया, चेपाङ, थामी होस्, चाहे मुसहर, चमार, डोम, खब्बे, हलखोर होस्, साह्रै अल्छी रहेछ भन्ने बाहेक अरू चाहिँ सधैँ पेटभरि खान्छन्, ढिँडो रोटी भात जे जे आफ्नो अनुसार खान्छन् र हप्तामा एकचोटि मासु पनि खान्छन्, साह्रै अल्छी मान्छे रहेछ भने बाहेक। भने त्यो परिवर्तन 46 सालको र अहिलेकोमा चाहिँ भयो। तपाईँ अब म जन्मिया ठाउँबाट हाई स्कुल पुग्नलाई 7 कोस हिँड्नु पर्थ्यो जता गए पनि, होइन। अब अहिले चाहिँ प्रत्येक ओडामा हाई स्कुल नभएको ओडा छैन, 6740 ओडामा। र बिजुली बत्ती भनेको टाउका माथिबाट लाइन त गएको छ, बिजुली बत्ती थिएन। अहिले 99% घरमा बिजुली बत्ती पुगेको छ। र 46 सालको बेलामा 6000 किलोमिटर कच्ची ग्राभेल र चाहिँ पिच गरेर 6000 किलोमिटर बाटो भएको ठाउँमा अहिले 1,09,000 किलोमिटर बाटो बनाएको छ। र बहुदल आउँदाखेरि 32 जिल्लामा कुनै पनि छेउबाट मोटरले नछोएको जिल्ला भएको ठाउँमा अहिले जिल्ला त सबै छोयो छ, 753 पालिका मध्ये 17 पालिका बाहेकमा चाहिँ गाडी जान्छ। 17 पालिका बाहेकमा गाडी, चार पाङ्ग्रे गाडी नै जान्छ भन्दाखेरि यो खालको भयो। अब यो जीवन स्तरको हिसाबले, साक्षरताको हिसाबले अहिले भनेको अब लाइफ जीवनको हिसाबले भनेको 52 वर्ष एभरेज आयु भएको ठाउँमा अहिले 72 वर्ष छ। यो जीवन ऊ भयो। र चाहिँ बाल मृत्यु दर, ज्येष्ठ नागरिक आदि इत्यादिको स्थिति भनेको चाहिँ अहिले यो देशका चाहिँ करिब 36 लाख चाहिँ ज्येष्ठ नागरिकहरू, महिलाहरू, अपाङ्गताहरू आदि इत्यादि हुनुहुन्छ। उहाँहरू प्रत्येकले चाहिँ होइन महिनामा 4000 बुन्नुहुन्छ। यो जबकि 46 सालसम्ममा एउटा गाविसले, जस्तो सप्तरीमा 114 गाविस भएको जिल्ला हो, 7000 एउटा गाविसमा जान्थ्यो जम्मा राज्य कोषबाट। अहिले भनेको चाहिँ कुनै पनि पालिकामा 50 करोडभन्दा घटी बजेट भएको एउटा पालिका पनि छैन देशभर। 6700 के अरे 753 पालिकामा यो खालको छ। र शिक्षामा, स्वास्थ्यमा, रोजगारीको क्षेत्रमा पनि बाहिर जुन प्रचार छ नि, अस्ति एकजना चाहिँ म नाउँ भन्न चाहन्न, एकजना चाहिँ पढेलेखेकै विद्वानै उम्मेदवार हुन्, उनले भनेको चाहिँ 90 लाख मान्छे बाहिर काम गर्न गएका छन् भने त्यस्तो होइन। के थियो भने 46 सालभन्दा उता चाहिँ एउटा पासपोर्ट लिनु पर्यो भने हुम्लाको महिला गाविसको मान्छेले पासपोर्ट लिनु पर्यो भने 4 दिन कसिएर हिँडेर सिमीकोट पुग, अनि 4 दिन कुरेर प्लेनमा नेपालगञ्ज आऊ, अनि त्यहाँबाट काठमाडौँ आउँदाखेरि भनेको 3 पुस्ते सम्पत्ति सकिन्थ्यो, काठमाडौँ आइकन पासपोर्ट पाइँदैन थियो। र इन्डियामा जाने मात्रै हुन्थ्यो, इन्डिया गएको रेकर्ड कहीँ हुँदैन थियो। र एउटा नयाँ दिल्लीमा मात्रै 3 लाख 3.5 लाख चाहिँ नेपाली भएको प्रवासी नेपालीको भेलामा जाँदाखेरि मैले अनुभव गरेको छु, त्यो थियो। भनेपछि अहिले चाहिँ अब पासपोर्ट लिएर जाने हुनाले अलि धेरै गएका छन्। अहिले यथार्थमा चाहिँ के छ भने 20 देखि 30 लाख बढी हुँदाखेरि 30 लाख हुन्छ, जाने आउने हुन्छ नि त होइन, त्यसले गर्दाखेरि चाहिँ बाहिर हुनुहुन्छ। त्यो पनि नेपालमै रोजगारी भइदिए हुन्थ्यो भन्ने हो। तर त्यसमध्ये कतिपय दाजुभाइ दिदीबहिनीहरू दुःख नमान्नु होला होइन, 17 रोपनी जग्गा भएको धन र खेत भएको मान्छे खेत बाँझो राखेर बाहिर जानुभएको छ। र मैले एकदम चिनेको यहीँ चाबेलमै होइन 50 रोपनी अत्यन्त राम्रो बारी भएको मान्छे अर्काको घरमा काम गरेर, घरको काम गरेर भन्नुभएको छ होइन। भन्नाले यो एउटा अहिले के भयो भने
यो दुर्लभ दुर्लभ खालको उदाहरण तपाईँले देख्नु भएछ।
एकदम मैले त्यो होइन, म चाहिँ यो देशको
यो यहाँले भन्नुभयो नि, यो फेरिस्त भन्नुभयो नि, शिक्षा, स्वास्थ्य, रोजगारी, यो सन्दर्भमा ठिक छ।
रोजगारी, शिक्षा, स्वास्थ्य, रोजगारी, बिजुली, बाटो होइन, टेलिफोन।
यो शिक्षा, स्वास्थ्य र रोजगारीको बारेमा सुन्नुहोस् न, शिक्षा एकछिन, शिक्षा, स्वास्थ्य र रोजगारीको बारेमा यहाँले भन्नुभएको बहुदल आइसकेपछि 47देखि यताको परिवर्तन नभएका होइनन्, ठिकै छन्, त्यो भएको छ।
म सांसद एउटा म उदाहरण दिन्छु
तर समयको गति अनुसार जसरी अवस्था फेर्नु पर्थ्यो जनताको शिक्षामा, स्वास्थ्यमा, त्यो चाहिँ नभएकै हो भन्ने विश्लेषण हामी थुप्रै सुन्छौँ।
होइन, म
जस्तो सुन्नुहोस् न, एउटा गरिब मान्छे स्वास्थ्यको अभावले ऊ मर्नुपर्छ, एउटा गरिब मान्छे उसले पढ्न पाउँदैन, उसले आफ्नो बालबच्चा पढाउन सक्दैन। शिक्षामा धनीले पढ्ने शिक्षा उन्नत, गरिबले पढ्ने शिक्षा छ्या भन्ने खालको यो विभेद चाहिँ एकदम बढेर आएको छ। अब यो विषयलाई करेक्सन गर्नका लागि पनि होइन, तपाईँको रिडिङले के भन्छ कि अहिले थुप्रै कुरा भन्नुभयो यो बारेमा यो
ठिक छ, ठिक छ। म तपाईँको असाध्यै महत्त्वपूर्ण साह्रै गहन प्रश्न सोध्नुभएकोमा तपाईँलाई म धन्यवाद पनि दिन्छु।
ठिक छ, ठिक छ, ठिक छ,
तपाईँ प्रश्न सोधाइ चाहिँ एकदम मूल्यवान लागेको छ। प्रश्न के छ भने मान्छेलाई कति चाहिन्छ भन्यो भने जो मान्छेसँग जुन बेला जति छ त्यसको दोबर चाहिन्छ। मसँग 1 रुपियाँ भए हाम्रो पालामा त 10 पैसामा चिया पाइन्थ्यो नि त, 20 पैसा भएको भए राम्रै चिया खान पाइन्थ्यो, स्पेसल चिया भन्ने हुन्थ्यो।
हो
भन्दाखेरि जो मान्छेसँग जुन बेला जति छ त्यसको दोबर चाहिन्छ।
हो,
त्यसले गर्दा मानवीय अवस्थाको चाहिँ पूर्ण कहीँ पनि हुँदैन, कहिले पनि हुँदैन।
हुँदैन,
जस्तो संयुक्त राज्य अमेरिका 34 करोड पपुलेसन छ, विश्वको नम्बर 1 इकोनोमी हो होइन।
हो
अब त्यसमा चाहिँ अब विश्वको चाहिँ अमेरिका र चिनको चाहिँ कुल गार्हस्थ उत्पादन जोड्दाखेरि विश्वको 50% पर्छ होइन।
हो,
तर त्यो अमेरिकामा 4 करोड मान्छे होमलेस छन्, 4 करोड है।
छन्,
तिनीहरूको पीडा मैले चाहिँ 30 वर्ष पहिले म संयुक्त राष्ट्रसङ्घको जनरल एसेम्बली भाग लिन जाँदाखेरि चाहिँ त्यहाँ हेरेको छु मैले चाहिँ, म चाहिँ गाउँतिरै जाने हो जनताको।
हो,
त्यसले गर्दाखेरि चाहिँ पूर्ण सन्तुष्टि पूर्ण भन्ने चाहिँ मानव विकासको 5000 वर्षको इतिहासमा कहीँ पनि हुँदैन। अहिले चाहिँ 193वटा
पूर्ण सन्तुष्टि हुन्न तर सन्तुष्ट गर्न लायक भन्ने हदसम्ममा
लायक चाहिँ के छ भने मुख्य कुरो के छ भने हिजो बोल्नै पाइँदैन थियो। म काभ्रे जिल्ला होइन, बनेपा, नाला, साँगा, यो सब नगरकोट मेरो निर्वाचन क्षेत्र हो। त्यही क्षेत्रमा भएको चाहिँ नयाँ गाउँ देउपुरको टोकबहादुर वाइबा अहिले त्यहाँको मेयर हुनुहुन्छ, उहाँ गाविस अध्यक्ष हुनुहुन्थ्यो, म त्यो क्षेत्रको सांसद। भिएचएफ किन्न जाँदाखेरि चाहिँ गाविसको पैसाले, चन्दा उठाएको पैसाले किन्न जाने पाइएन, किन भन्दाखेरि एमालेको राजनीति बढ्छ भनेर चाहिँ किन्न दिइएन, जानी जानी दिइएन। त्यो म भुक्तभोगी टेकबहादुर वाइबा अर्कै पार्टीमा हुनुहुन्छ, अहिले चाहिँ माधवजीको पार्टीमा जानुभएको छ होइन। अब त्यहाँ चाहिँ उहाँ त्यहाँको गाविस अध्यक्ष, मेरो निर्वाचन क्षेत्रको एउटा गाउँको, म मेयर के अरे सांसद। भन्दाखेरि अहिले हुम्लाको महिला गाविसको दिदीले पनि मलको भारी बोक्दै क्यामरुन र बुर्किना फासोमा कुरा गर्नुहुन्छ। भन्दाखेरि चाहिँ बिजुली जम्मा 100, त्यो पनि अब इन्डियाले बनाइदिएको त्रिशुलीका आयोजना 10 मेगावाटको चाहिँ सुनकोशी होइन, यो दुई तिनवटा मात्रै थियो, 100 मेगावाट थिएन। अहिले 4000 मेगावाट उत्पादन भइसकेको छ र 12 खर्ब बिजुली उत्पादनमा लगानी छ र अहिले 12,000 मेगावाटको चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ, अगाडि बढेको छ। मैले बाटोको अघि भनिहालेँ। भन्दाखेरि प्रश्न के छ भने पुग्यो त पुगेन। हिजो खाल्टाखुल्टीको कुरो किन हुँदैन थियो, बाटै बनेको थिएन, खाल्टाखुल्टीको कुरो किन चाहियो हिजो? अनि मान्छेले के बुझ्छन् भने हिजो खाल्टाखुल्टीको कुरो आउँदैन थियो, अहिले चाहिँ बाटोमा खाल्टाखुल्टी भयो भनेर आउँछ। किनभने बाटो छ र पो खाल्टाखुल्टीको कुरो आयो त, बाटो छ र पो पिच भएन भन्ने आउँछ त। जतिखेर बाटै बनेको थिएन भनेपछि त खाल्टोको कुरो पनि थिएन, अब भिरबाट गाडी लड्यो भन्ने कुरो पनि थिएन, भिरबाट घाँस काट्दा मान्छे मर्थे, बाख्रा चराउँदाखेरि लडेर मर्या मैले देखेको छु। भन्दाखेरि प्रश्न के छ भने 1960देखि 90 भनेको अवस्था, अब यो चाहिँ नेपालका डेमोग्राफर र इकोनोमिस्टहरू विद्वानले व्यक्त गरे सुनेपछि मलाई दिक्क लाग्छ कि उहाँहरूको, किनभने 1960देखि 90 भनेको चाहिँ ग्रान्टको जमाना थियो। चिनले के अरे त्यहाँ अमेरिका पक्षले एउटालाई योगदान गर्यो भने रुसको पक्षले अर्कोलाई योगदान गर्ने, ग्रान्ट दिने कम्पिटिसन थियो। 1990 पछि लिबरल इकोनोमी आइसकेपछि ग्लोबलाइजेसन, प्राइभेटाइजेसन, लिबरलाइजेसन भएपछि चाहिँ होइन एडको जमाना गयो र ऋणको जमाना आयो। बहुदल आएको त 90 पछि हो। त्यसले गर्दाखेरि चाहिँ त्यो 1960देखि 90कै बेलामा जापान विकास त्यही बेलामा भयो, कोरिया त्यही बेलामा भयो, सिङ्गापुर त्यही बेलामा भयो, मलेसिया त्यही बेलामा अगाडि बढ्यो। अर्थात् विश्वको धेरै त्यो बेलामा चाहिँ शासकहरूले बुद्धि पुर्याएको ठाउँमा धेरै विकास भयो। तर 90 पछि के भयो भनेपछि लिबरल इकोनोमीको माहौल आइसक्यो। 1987बाट होइन अब अलिकति चाहिँ होइन ग्रान्ट बन्द गर भन्ने अभियान चल्यो, 90बाट त लिबरल इकोनोमी आयो। त्यसले गर्दा ऋण चाहिँ दिने तर चाहिँ ग्रान्ट नदिने, दिए पनि अत्यन्त त्यो गर्ने।
कम दिने
जस्तो भनौँ न अहिले हाम्रो गत वर्षको नेपालबाट अस्ट्रेलिया र अमेरिकामा मात्रै 1 खर्ब पैसा गयो विद्यार्थी पढ्न जाँदा, 1 खर्ब।
गयो,
अनि अमेरिकाले चाहिँ 1 करोड दियो भने भैरो टाउका अक्षरले लेख्छन्, यहाँका धेरै इकोनोमिस्ट भन्नेहरूले पनि बोल्छन् होइन। तर चाहिँ हाम्रो 1 खर्ब गयो भन्ने कुरो कुनै पत्रिकाले लेख्दैन, कुनै मिडियाले भन्दैन। एक अर्को कुरो इन्डियाबाट नेपालमा आउने रेमिट्यान्स भनेको मुस्किलले होइन 39देखि 45 अर्ब मात्रै हो।
त नेपालबाट 4 खर्ब रेमिटेन्स इन्डिया जान्छ होइन। सबै त्यो अब त मोटर मेकानिक्स जानुहोस्, त्यहाँबाट चाहिँ अब अरू उद्योग धन्दा कल कारखाना झुलगा चिया भने बाटोमा पनि आधाभन्दा बढ्ता श्रमिकहरू चाहिँ भारतीय श्रमिकहरू चाहिँ आएर काम गरेका छन्। यी घर बनाउनु थालेका ठाउँ तपाईँ देख्नुभयो भने, वायरिङमा देख्नुभयो भने, अनि बाटो खन्ने ठाउँमा यी तमाम ठाउँ देखिन्छ।
हो हो,
भन्दाखेरि सवाल के हो भने अस्ति एउटा चाहिँ मैले ग्राफ पढेँ, एकदम प्रोमिनेन्ट पत्रिकामा चाहिँ नाउँ लिन चाहन्न यहाँ, उसले के भन्छ भने होइन नेपालबाट इन्डियामा जाने रेमिटेन्स जम्मा 40 अर्ब कि 35 अर्ब भन्नु, 4 खर्ब जान्छ। र यो बारेमा चाहिँ म डिबेट गर्न तयार छु, म अर्थशास्त्रको विद्यार्थी पनि भएको नाताले म सक्छु। त्यसले गर्दा एउटा त के छ भने मिडियाले यथार्थपरक विचार दिने, भएकोलाई भएको, नभएकोलाई नभएको, गल्तीलाई गल्ती, सहीलाई सही मात्रै भनिदियो भने धेरै जनतामा असन्तुष्टिको मात्रा जुन भोल्युम छ त्यो आधा घट्छ। एउटा यो। अर्को कुरो के छ भने यो भाँडोमा हिजो के थियो थाहै हुँदैन थियो, गएर घुम्या छैन, पासपोर्ट त पाउनैलाई अघि मैले भनिसकेँ के छ।
मैले यहाँनिर एकछिन, मैले यहाँनिर यहाँको ध्यान केमा आकृष्ट गर्न चाहेको भने यहाँले अब त्यो फेरिसित लामै छ बताउनु पनि भयो, तर यति हुँदा हुँदै पनि अब यो कुनै पनि क्रियाको प्रतिक्रिया आउने कुराहरू अब जस्तो सडक आएको भएर खाल्टाखुल्टी भयो, सडक आएको भएर बस ढल्यो, बस खस्यो, यावत यस्ता तर्कहरू आउने आफ्नो ठाउँमा स्वाभाविक रहे।
अनि एउटा कुरो म
तर अब यो सामन्ती युग छैन नि त, अहिले आधुनिक जमाना आइसक्यो। अब यस्तो समयमा नेपाली जनताले स्वास्थ्यको सेवा सहज रूपमा पाउन सक्ने, शिक्षा सहज ढङ्गले पाउन सक्ने यस्तो खालको अवस्था नभएको भन्ने कुरालाई तपाईँले स्वीकार नगर्ने हो त अहिले?
अब यसबारेमा चाहिँ मैले एउटा मैले धर्का ताने,
हजुर,
यो लामो कि छोटो ल भन्नुहोस्।
छोटो,
छोटो योभन्दा
यो झन् छोटो
यो चाहिँ लामो भएन, अघि छोटो भन्नुभएको थियो नि होइन।
भयो भयो, हो हो।
त्यस हुनाले प्रश्न के हो भने विकासको कुनै पनि आर्थिक, सामाजिक, सांस्कृतिक, वातावरणीय पूर्वाधार यी तमाम क्षेत्रको शिक्षा, स्वास्थ्य, रोजगारको विकासको मात्रा भनेको हिजो के थियो र आज कहाँ आयो भनेर हेर्नुभयो भने त्यहाँ चाहिँ त्यति धेरै आत्तिनुपर्ने तहको होइन। तर अब यो अफ्रिका र एसियाबाट
यहाँले ठिक छ, यहाँले भन्नुभयो जस्तो आजभन्दा, सुन्नुहोस् न एकछिन, यहाँले भन्नुभयो जस्तो आजभन्दा 30 वर्ष अगाडि के थियो भन्ने ढङ्गले भन्दा पनि जनताले त अहिले मलाई चाहियो भन्ने ढङ्गले सोच्ने भएन त, जनताले माग त गर्ने भए त्यो ढङ्गले तपाईँको विश्लेषण आइदियोस् भन्ने मेरो चाहना हो।
एउटा शब्द म भन्छु, म त्यहीँ पुग्दैछु तपाईँको त्यहीँ पुग्दैछु म।
हजुर,
जस्तो अहिलेको युरोपियन युनियन 27वटा देश छन्, अमेरिका, क्यानाडा लगायतको, त्यो विकास गर्न के हो भने एसिया र अफ्रिकाबाट लाखौँ लाख श्रमिकहरू पानी जहाजमा लगेर सयकडा 25% बाटैमा मर्थे, मर्यालाई समुद्रमा फालिदिएर लगेर काम कज्याएर भएको विकास हो है।
छन्
त्यो विकास भनेको चाहिँ त्यहाँको प्रत्येक त्यहाँका श्रमिकलाई गएर सोध्नुपर्छ यो सबै विकास गरेको कसले भन्दाखेरि चाहिँ होइन त्यहाँ चाहिँ गोरा छालाभन्दा बाहेककाले गरेका हुन्, तर तिनले सम्मान पाएका छैनन्। भन्दाखेरि प्रश्न के हो भने हिजोको भन्दा स्वाभिमानको हिसाबले आज राउटे, कुसुन्डा, दरै, जिरेल, सुरेल, बनकरिया भए पनि मुसहर, चमार, डोम, खद्बे, हलखोर, राजवंशी, धिमाल चाहिँ भए पनि शिर ठाडो पारेर यो देशको संसदमा र यो देशको चाहिँ पालिकामा, यो देशको ठाउँमा होइन स्वाभिमानपूर्वक अगाडि बढ्ने अवस्था बनेको छ। र कथम कदाचित संविधानको धारा 16 देखि 48 का भने मौलिक अधिकार विपरीतको क्रियाकलाप गरेर कसैलाई हेप्ने काम भयो भने तुरुन्तै अदालतमा मुद्दा जान्छ र मुद्दा जितेर आउने स्थिति हुन्छ। भन्दाखेरि धेरै कुराहरू प्रगति भएको छ होइन।
राजनीतिक स्वतन्त्रताका हिसाबले, हक अधिकारका हिसाबले संविधानले संरक्षण गरिदिएको छ।
त्यति मात्रै सामाजिक हिसाबले तपाईँ भन्नुहोस् न 41% अहिले यो साउथ एसिया रिजनमा सबभन्दा बढी स्थानीय तहमा 41% महिलाहरू हुनुहुन्छ, संसदमा 33% अनिवार्य गरेको छ, संविधान पाना पछि लेख्ने मध्येमा मनपर्छ।
तर मैले तपाईँलाई सुन्नुहोस् न, मैले तपाईँलाई त्यो छोडिदिउँ, त्यो यावत छ। तर मैले तपाईँसँग जोड्न खोजेको के हो भने जनताको दैनिक जीवन नेपाली राजनीतिसँग गाँसिएन, छुट्यो क्या, गाँसिएन। जनताले प्रत्यक्ष हो मेरो जीवनमा परिवर्तनको अनुभूति भयो भनेर प्रत्यक्ष खुसीका साथ भन्न सक्ने अवस्था भएन।
प्रचुर मात्रामा नभए पनि सन्तुष्टिको लेभलसम्म त भइदिए हुन्थ्यो भन्ने अहिले पनि आम मतदाताहरू जो नेपालका राजनीतिक दलहरू अहिले चुनावको समयमा घर दैलोमा पुगिरहेछन्, अहिले पनि मतदाताहरूको भनाइ त्यही छ क्या, नेताको परिस्थिति फेरियो, राजनीतिक स्वतन्त्रता आयो, मतलब के समेत कतिले समेत के भने खाना नपाउने देशमा बोल्ने स्वतन्त्रता आएको छ पनि भन्ने आएको छ। यो आम मतदाताको सवाल हो। मतलब मैले तपाईँसँगको सवाल बसाइमा के जोड्न खोजेको भने आम जनताले आफ्नो जीवनस्तर उकासिएको अवस्था त अहिले अझैसम्म भएको छैन नि त। तपाईँले रेखा तानेको कुरा भन्नुभयो होइन?
यस्तो हो, सुन्नुहोस् न, मैले के भने अहिले हामी यो देशमा 3 करोड पपुलेसन छ, 4 करोड मोबाइल छ,
ठिक छ।
हरेकको हातमा छ। अनि यहाँ खोल्दाखेरि भनेको झिलिमिली झ्याइँ संसारको विकसित भएको दृश्य देख्दाखेरि ए हाम्रो त त्यस्तो छैन नि त भनेर असन्तुष्टि हुनु एउटा स्वाभाविक हो, मानवीय।
त्यसैले मात्रै होइन सर, यहाँ त के छ भने गरिबको छोराले राम्रो शिक्षा पाउँदैन, धनीको छोराले मात्रै बच्चाले मात्रै राम्रो शिक्षा पाउँछ। गरिब न्यून आय भएकोले सरकारी अस्पतालको हन्डर खानुपर्छ, बढी आय उच्च आय भएकोले निजी अस्पतालको सुविधा सम्पन्न उपचार पाउँछ। मतलब स्वास्थ्यमा पनि विभेद, धनी गरिबको खाडल, शिक्षामा पनि विभेद, धनी गरिबको खाडल। तपाईँ त कम्युनिस्ट पार्टीको नेता जस्तो मान्छे, धनी गरिबको खाडल पुर्ने भन्ने पनि पार्टीको निर्णय हो, उद्देश्य हो, योजना हो।
अब असाध्यै राम्रो
अब ती कुरा कहाँ गयो सुन्नु, ती कुरा कहाँ गयो छोडिदिउँ। तर अहिलेसम्म
त्यही अहिले तपाईँले उठाएकोमा त भन्नु पऱ्यो नि त, प्रश्न उठाएपछि।
मैले जोड्न खोजेको के भने अहिलेसम्म यो जमाना आधुनिक अवस्थामा आइसक्दा पनि नेपाली जनताहरू अझै पनि यो विभेदको खाडलमा छन्। अब यो विषयमा नेपालका राजनीतिक दलहरूले पुराना कुरा गरेर आदर्शको कुरा गरेर मात्रै हुन्छ कि नेपालका जनतासँगको दैनिक जीवनसँग जोडिनु पर्यो?
अब म एकदम एकदम राम्रो भन्नुभयो। अब सुन्नुहोस् न, होइन म आदर्श होइन, तथ्य। केशव बरालले आदर्श गफ गर्दैन, तथ्य बाहेक केही पनि कुरा गर्दैन।
हो, मैले
र मैले बोलेका कुरामा एक एक विषयमा मै हुँ भन्ने डेमोग्राफर, मै हुँ भन्ने इकोनोमिस्ट, मै हुँ भन्ने सोसियल साइन्टिस्टहरूसँग म बहस गर्न सक्छु समय हुँदाखेरि।
तथ्यमै चाहेको मैले, प्लिज।
प्रश्न के छ भने म नै हुँ एउटा सिटामोल किन्नको निम्ति चाहिँ 7 कोस हिँड्नुपर्ने मान्छे अहिले 753 पालिकामा हस्पिटल, 15 बेडको हस्पिटलहरू बनेको छ। कुनै कुनै पालिकामा चाहिँ पालिकामा हस्पिटल बनाउनु छ, जमिन नदिने होइन, मेरो घरनेरी बाटो आउनुपर्छ, म चाहिँ यो बाटो दिन्न भनेर रोक्ने अप्ठ्यारा भएको हुनाले कहीँ ठाउँ रोकिया छ, कहीँ एउटा रुख काट्न दिन्न भनेर उफ्रिने भएको छ। भन्दाखेरि जनताको पनि 3 करोड नेपालमाका सन्तान दाजुभाइ दिदीबहिनी स्वदेश र प्रवासकालाई म भन्छु, विकासको निम्ति साझेदार भनेको प्रत्येक नागरिक हो, हुनुपर्छ।
हो, हुनुपर्छ
मेरो चाहिँ बारी 1 इन्ची पनि कोट्याउन पाइँदैन, बाटो चाहिँ मेरो छेउमा भएर पिच आउनुपर्छ भन्ने भावना भनेको त्याग्नुपर्छ र मैले पनि कन्ट्रिब्युसन गर्नुपर्छ यो देशको निम्ति भन्ने भावना प्रत्येक नागरिकमा हुनुपर्छ। किन अहिले विकसित देश नर्डिक कन्ट्री भन्नु, नर्वे, स्विडेन, डेनमार्क, फिनल्यान्डहरूमा भनेको 50% ट्याक्स तिर्छन् प्रत्येकले, नेपालमा त्यो त छैन नि त। भन्दाखेरि योगदान मैले पनि गर्नुपर्छ र उपयुक्त बाटो मैले पनि रोज्नुपर्छ, मैले आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ, मैले अधिकार पनि प्राप्त गर्नुपर्छ भनेर अगाडि बढ्नलाई हाम्रो वर्तमान संविधानले चाहे त्यो धारा 16 देखि 48 सम्मको मौलिक अधिकार भन्नुहोस्, चाहे त्यो धारा 50 51 को होइन त्यो चाहिँ अब सिद्धान्त भन्नुहोस्, चाहे preamble is the heart of constitution भनिन्छ, प्रस्तावना भन्नुहोस्, ती सब चिजले अगाडि सारेको छ। त्यसलाई बोकेर अगाडि बढ्दै जनप्रतिनिधिहरू पहिले मैले अघि एउटा सन्दर्भ भने सप्तरीमा बदल अनुबन्ध पहिले 114 गाविस र एउटा नगरपालिका भएको ठाउँ हो, त्यहाँ चाहिँ एउटा गाविसमा चाहिँ 7,000 बजेट जान्थ्यो। अहिले प्रत्येक पालिकामा न्यूनतम 50 करोड बजेट जान्छ। त्यसलाई ठिकसित लगाउनुको लागि त त्यहाँका नागरिक होसियार हुनु पऱ्यो नि त।
पर्यो।
त्यहाँबाट जनप्रतिनिधि छान्दाखेरि त वडा सदस्य, वडा अध्यक्ष होइन, अहिले वडा अध्यक्षले तपाईँ हुम्लाको मान्छे काठमाडौँ नआइकन नहुने काम मैले अघि नै पनि बताएँ, त्यो चाहिँ अहिले जनताको दैनिक आवश्यकताको 80% काम वडामा हुन्छ। भनेपछि वडा अध्यक्ष ठिक खालको छान्नु पर्यो तपाईँहरूले, जनताले। वडा अध्यक्ष छान्ने बेला ध्यान नदिने अनि पछि गुनासो गर्ने होइन पर्यो। महिलाहरूको हक अधिकार हरेक वडामा दलित समुदाय अनिवार्य गरेको छ, दलितको हक अधिकारको निम्ति लिडर बनाएको हो नि त त्यो त।
यो बारेमा भन्दा मैले अघि
शिक्षाको बारेमा मैले आइपुग्दै थिएँ।
एकछिन
शिक्षाको बारेमा तपाईँले भन्नुभयो नि, शिक्षाको बारेमा,
शिक्षा र स्वास्थ्यको बारेमा तपाईँले आफ्नो विश्लेषण जोडिदिनु न।
स्वास्थ्यको बारेमा अहिले सम्पूर्ण पालिकामा 753वटै पालिकामा 15 बेडको हस्पिटल सहित बनेको छ र कुनै कुनै पालिकामा जमिन लोकल मान्छेले नदिएर होइन, रोकिएको बाहेक बनिएको छ। र त्यहाँ चाहिँ 90% औषधिहरू होइन, अत्यावश्यक औषधिहरू चाहिँ त्यहाँ उपलब्ध छ।
त्यो सामान्य
उपलब्ध छैन, दुरुपयोग भएको छ भने त्यो रखवाला भनेको नागरिकको दायित्व हो, उहाँहरूले हेर्नु पर्यो, हामीले हेरेर त भ्याउँदैन नि। देशको चाहिँ कुनै केन्द्रले हेरेर सबैतिर भ्याउँदैन, त्यही भएर पालिका बनायो।
तपाईँले भने जस्तो औषधि छ, यो छ भन्नु भने त्यो कागजमा मात्रै छ क्या, व्यवहारमा छैन।
एक स्वास्थ्य मैले भने शिक्षाको बारेमा होइन व्यवहारमा छ त सुन्नुहोस् न, होइन हो होइन गणेशजी, मलाई एउटा भन्न दिनु।
गाउँका मान्छे हेर्नुहोस्, काठमाडौँ आउनुपर्छ, पोखरै जानुपर्छ, सुविधा सम्पन्न सहरमै जानुपर्छ उपचारको लागि के।
म चाहिँ गफ गर्ने भन्दा हिँड्ने मान्छे, यो देशको 3 करोड मान्छेमा
ठिक छ, त्यही भएर म तपाईँलाई यो प्रश्न कोटै कोटै सोधिरहेको छु क्या।
सुदूरपश्चिमको प्रत्येक गाविसमा पुग्ने मान्छे, सुदूरपश्चिमको कुनै नेता पुगेको छैन, म हिँडेर पुगेको छु। कर्णालीका सबै जिल्लामा हिँडेर पुगेको छु। र यो देशको चाहिँ साबिक 3915 गाविस थियो नि, त्यो बेलामा चाहिँ 2744वटा गाविस तहको त कार्यक्रममा पुगेको छु। र दक्षिण तराईबाट मुसहर बस्ती बस्ती हुँदै मेची महाकाली पदयात्रा गरेर हिँडेर जनताको चिज देखेर त्यही आधारमा लेखेर त्यही आधारमा दृष्टिकोण बनाउने मान्छे म परेँ।
हामी फेरि त्यो सवालतिर लागौँ। अब यसलाई छोडेर शिक्षा र स्वास्थ्य
त्यसले गर्दा शिक्षामा आउँदैछु। शिक्षामा स्वास्थ्यको निम्ति प्रत्येक पालिकामा हस्पिटल बनाएको छ 15 बेड सहितको, होइन। अर्को कुनै कुनैमा बाँकी भएको लोकल कारणले हो, उहाँहरूले आफूलाई करेक्सन गर्नु पर्यो, होइन। म हस्पिटल बनाउनु दिन्न, म मेरो घर नजिकै चाहिँ रोग सर्छ भनेर चाहिँ हस्पिटल खोल्न नदिने होइन नि त, दिनु पऱ्यो नि त, कहीँ त दिनु पऱ्यो। एउटा हो शिक्षाको बारेमा तपाईँले अघि जुन अलिक चिन्तायुक्त ढङ्गले चाहिँ भन्नुभयो, म मेरो पख्नुहोस् न, शिक्षाको तपाईँ व्यापार मात्र देख्नुहुन्छ, म चाहिँ त्यो हुम्लाको महिला गाविस पनि देख्छु, अनि ओलाङचोङ गोला पनि देख्छु, अनि त्यसपछि हिकिला दार्चुलाको त्यो पनि देख्छु, दोदर टाँट पनि देख्छु, उता चाहिँ के अरे झापाको चाहिँ अब यो केचना पनि देख्छु, पनि त्यो देखेर बोल्ने मान्छे पनि म त्यसो हिँडेको होइन।
हो, शिक्षामा पुरापुर व्यापार पनि छ क्या।
त्यसले गर्दा प्रश्न के हो भन्दाखेरि चाहिँ शिक्षामा सरकारी स्कुल बोर्डिङभन्दा अत्यन्त राम्रो ढङ्गले पढाएका स्कुलहरू अब ठुलै मात्रामा बढिसकेका छन्। त्यसको निम्ति लोकल पिपुल चाहिँ कन्सियस हुनुपर्छ। हाम्रो सरकारी स्कुललाई बलियो बनाउनुपर्छ भन्ने, त्यहाँको एकजना चाहिँ अलिक पैसा भएको मान्छेले बोर्डिङ खोल्ने, बोर्डिङ चलाउने र स्कुलमा चाहिँ वास्ता नगर्ने काम जुन भइराखेको हुन्छ त्यसको निम्ति नागरिक रखवाली हुनुपर्छ। त्यसले गर्दा सरकारी स्कुलको स्तर वृद्धि गर्नुपर्छ। अर्को बोर्डिङ चलायो भनेर गाली गर्नु।
यस्तो विषयलाई सुन्नुहोस् न, यस्तो विषयलाई मलजल गर्ने त नेपालको सरकारी सिस्टमले पनि हो नि त, होइन?
अब यसबारेमा चाहिँ तपाईँले अर्को महत्त्वपूर्ण 2028 सालमा नयाँ शिक्षा योजना लागू भयो, होइन।
सरकारी सिस्टम
मलाई नाउँ पनि सम्झना छ, अमेरिकाको डोनाल्ड डी पेज भन्नेको चाहिँ नेतृत्वमा जतिखेर स्कुलको टिचरले 200 तलब पाउँथे त्यतिखेर चाहिँ 68,000 तलब खाने डोनाल्ड डी पेज थिए र अर्को 5जना पनि अमेरिकन सल्लाहकारको आधारमा नयाँ शिक्षा योजना बन्यो। त्यसपछि युनिभर्सिटीको एकजना प्राध्यापकले मलाई रेडियोमा पहिलोचोटि जीवनमा रेडियोमा चाहिँ नयाँ शिक्षा बारेमा बोलिदिनु पर्यो भनेर बोलाए है। अनि मैले भने एनडिएस राम्रो छ भने, एनडिएस बाहेक कुनै पनि राम्रो छैन भन्ने कुरा चाहिँ मैले पुष्टि हुने गरी, अरू राम्रो छैन भने त पञ्चायतकालमा त्यो बोल्ने स्थिति रेड नेपालले ती बन्द गर्थ्यो होला, होइन। मैले भने एनडिएस राम्रो छ, जतिवटा प्रश्न सोधे पनि एनडिएस चाहिँ असनमा जन्मिएको मान्छे भ्याली बाहिर नगइकन चाहिँ बुढो हुने अवस्था हुन्थ्यो। अब प्रत्येक पढलेखा मान्छेले चाहिँ मेची महाकाली चिट्ठामा जहाँ पर्छ त्यहाँ गएर सेवा गर्नुपर्ने एक वर्ष भएको हुनाले देश बुझ्ने भए, यो राम्रो छ भने अरू केही पनि राम्रो थिएन। त्यसैको आधारमा मैले पछि पनि 46 सालको आन्दोलनपछि 51मा एमालेको पहिलो सरकार बन्दा मदन प्रसिद्ध शिक्षा मन्त्री हुनुहुन्थ्यो, प्रतिनिधि सभा राष्ट्रिय सभा गरेर 110 जना साथीहरू हुनुहुन्थ्यो।
हो
मैले भने उहाँहरूले चाहिँ सम्पूर्ण शिक्षा निःशुल्क गर्नुपर्छ भनेर चाहिँ ल्याउनु भयो। मैले भने त्यस्तो नगर्नुहोस्, एउटा छोरो बोर्डिङमा पढाउँछ 300 फी, त्यतिखेर 300 फी तिर्छ, एउटा सरकारीमा चाहिँ 25 रुपियाँ फी तिर्छ भनेदेखि चाहिँ होइन, तपाईँले सबैलाई नगर्नुहोस्, महिलालाई फ्री गर्नुहोस्, दलितलाई फ्री गर्नुहोस्, अल्पसङ्ख्यक जनजातिलाई फ्री गर्नुहोस्, 50%लाई फ्री गर्नुहोस् र हुने खानेलाई 25 रुपियाँ लिने गरेको छ त्यो नहटाउनुहोस्। त्यसले गर्दा स्कुलको तालचा किन्ने पैसा पनि हुँदैन, ढोका किन्ने पैसा पनि हुँदैन। त्यस हुनाले व्यवहारिक हुनुहोस् भनेर भनेको म एक्लो भएँ दुःखका साथ। मदन प्रसाद शिक्षा मन्त्री हुनुहुन्थ्यो, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, भरतमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो।
हो,
110 जनाको बिचमा व्यवहारिक माग राख्नुपर्छ र व्यवहारिक माग गर्नुपर्छ, यो सकिने कुरा गर्नुपर्छ। तपाईँसँग 100 छ भने 101 रुपियाँ दिनुहोस् भनेर मैले मागेर दिनु सक्नुहुन्छ?
सकिँदैन।
भएको दिन सक्नुहुन्छ, राज्यसँग हुनु पर्यो। हो, यो कन्सियसनेस नयाँ सिर्जना 28 सालकोले त्यसले अहिलेसम्म पनि शिक्षा क्षेत्रमा I am not satisfied. कोर्सको विषय अहिले म पनि सन्तुष्ट छैन। कोर्समा राष्ट्रियताप्रति, श्रमप्रति, श्रमिकप्रति, श्रमिक जनताप्रति, समानताप्रतिको चाहिँ एजुकेसन सिस्टममा धेरै ठुलो परिवर्तन गर्नुपर्छ। म अहिले नयाँ आउने नेतृत्व गर्न आउने चाहिँ सबै प्रतिनिधिहरूलाई पनि म निवेदन गर्न चाहन्छु। त्यस हुनाले यसो गर्दाखेरि हिजोभन्दा प्रगति भएको छ, तर समस्या तपाईँले भनेको छ न्यून गर्दै जाने हो।
2000 एकछिन सर, एकछिन, ठिक छ। के छ भने सुन्नुहोस् न, आजभन्दा 30 वर्ष 40 वर्ष अगाडिको विषयलाई समयलाई तुलना गर्दा अहिले प्रगति देखिएको छ। यहाँको कुरा म स्वीकार गर्न तयार छु। जस्तो 2048 सालदेखि 2079 सालसम्म 7वटा निर्वाचन भएको तथ्य छ हामीसँग, होइन? त्यसमा 33वटा सरकार बने, त्यो पनि नेपाली राजनीतिको एउटा जिउँदो तथ्याङ्क।
म
सुन्नुहोस् न, तर नेपालको राज्य र यसको सिस्टम यस्तो रह्यो कि जस्तो अहिले पनि यहाँले शिक्षा नीतिमा सेटिस्फाई छैन भन्नुभयो नि, यस्तो रह्यो कि नेपाली जनताको जीवनस्तर नि सन्तुष्टिपूर्ण होइन क्या, सामान्य सन्तुष्टिको रेखासम्म पनि होइन नेपाली जनताको जीवनस्तर उकास्नका लागि।
परिमार्जन गर्नुपर्छ।
किनभने अहिले पनि हामी 30 वर्ष अगाडिको उदाहरण दिएर हुन्न नि सर।
ल,
अहिले त अहिलेको आजकै समयको दिएर मतलब नेपाली जनताको जीवन स्तर उकासिने काम भएको छ, यो सन्तुष्टिको लेभलमा छ, पूर्ण नभए पनि सन्तुष्टिको लेभलमा छ भन्न सक्ने अवस्था हो
आजको उदाहरण दिन्छु म। ल, अब म चाहिँ होइन, म चाहिँ जे देखेँ जे भोगेँ त्यही कुरो चाहिँ नेपाली जनताको बिचमा मैले राख्ने हो।
यहाँको विश्लेषणले। प्लिज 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 प्लिज,
अब म विद्यार्थी हुँदाखेरि यो काठमाडौँमा फलफुल पसल एउटा थियो, नयाँ सडकको पिपलको बोटै नेरी। पत्रिका पसल एउटा थियो, नयाँ सडकको पिपल बोटै नेरी हो। अहिले काठमाडौँमा भनेको चाहिँ 5000 फलफुल पसल छन्, 5000 पत्र पत्रिका पसल छन् भन्दाखेरि यसलाई प्रगति मान्ने कि नमान्ने?
यो त समयको प्रगति हो नि सर, सरकारले गरिदिएको प्रगति कहाँ हो र यो त?
अर्को सुन्नुहोस् न, सरकारले सुन्नुहोस् न, अब होइन मैले अलिक बोध गराउन सकिनँ।
सरकारले त सबै व्यवस्थापन गरिदिनु पर्यो नि त, होइन? राज्यले, राज्यको सिस्टमले, होइन? प्लिज,
नेपालमा मान्छेले चाहिँ बिहान मात्र पनि एउटा न्युज सुने मैले भने, त्यस्ता विद्वानहरूको निम्ति चाहिँ दया लागेर आयो, मैले गाली गर्दिनँ, दया लाग्यो।
ठिक छ, ठिक छ,
प्रश्न के छ भने खाना पनि नपुग्ने भन्यो। 33 सालमा चाहिँ धान चामल निर्यात कम्पनी थियो भने नेपालका आधा पपुलेसनलाई भोकै राखेर धान चामल निर्यात गरेको कुरोलाई महान ठानेर होइन, जम्मा भनौँ फलफुल चाहिँ स्याङ्जाले मात्रै 1 अर्ब चान्चुनको चाहिँ सुन्तला बेच्यो हो कि होइन?
हो,
हिजो के थियो, सिँगै देशभरिको जोड्दाखेरि पनि होइन अब 10 लाखको सुन्तला बेच्थ्यो, बेच्दैन थियो नि त।
त्यति पुग्दैन थियो।
भन्दाखेरि प्रगति भनेको चाहिँ कन्ज्युम क्यापासिटी जनतामा बढ्यो र त्यसले गर्दाखेरि चाहिँ अहिले धानकै मात्रै कुरा गरौँ, धानको चाहिँ अलिकति बाटोघाटो बन्यो, घर बन्यो, खेती यही काठमाडौँमा पनि खेती गर्ने ठाउँ चाहिँ घरले ढाक्यो, त्यसले अलिकति नोक्सान भयो। हाम्रो धान खेती भनेको 15 लाख हेक्टर नियर अबाउट छ, लगभग भएको छ। र त्यसमध्येमा पनि अहिले कैयौँ ठाउँमा तराईको धनहर खेतमा लहरे पिपल लगाएको छ, किन छोराछोरी सबै चाहिँ विदेश पठाएको छ होइन। यो खालको कुरालाई करेक्सन कसले गर्ने, राज्यले मात्रै गर्दा हुन्छ भन्दाखेरि चाहिँ बागलुङमा, तराईमा धनुषा, पहाडमा बागलुङको सबभन्दा धेरै विदेशी रोजगारीमा जाने हुनुहुन्छ। त्यो बागलुङमा चाहिँ दुई बाली धान हुने ठाउँ खेतहरू बाँझै बसेको म धादिङ चाहिँ के अरे बागलुङ चाहिँ नेपालको नक्सा जस्तै लमतन्न छ, वारपार हिँडेको छु म होइन। त्यो दुई बाली धान हुने ठाउँ बाँझो राखेर चाहिँ विदेशमा मान्छे गएको छ। भनेपछि यो कुरोलाई पनि हामी करेक्सन गरौँ, हाम्रो देशमा म बनाउँछु भन्ने भावना प्रत्येकमा जानु पर्यो। त्यही भएर 51मा आफ्नो गाउँ बन्यो कार्यक्रम र होइन ज्येष्ठ नागरिक सम्मान कार्यक्रमको प्रस्तावक यही मान्छे हो होइन। मैले भरतमोहनलाई प्रस्ताव गरेँ, उहाँले एकदम खुसी भएर त्यसलाई अगाडि बढाउनु भयो। यो बारेमा सबैलाई थाहा नै छ। भन्दाखेरि प्रश्न के हो भने मेरो गाउँ मैले बनाउने हो, मेरो टोल मैले बनाउने हो, मेरो टोल सभा मैले राख्ने हो भन्दाखेरि यो भावना सबैमा जाग्नु पनि पर्यो।
अब एकछिन, यो एकछिन एकछिन सर,
यहाँ एउटा मैले यसैमा एउटा भनौँ, हाम्रो छिमेकी भारत 1408 किलोमिटर सिमाना जोडिएको चीन र 1880 किलोमिटर सिमाना जोडिएको भारत। भारतमा 1 अर्ब 44 करोड पपुलेसन छ। त्यहाँ अहिले 90 करोड 80 करोड मान्छे होइन 5 किलो चामल थाप्न लाइन लगाएर जाने भने चाहिँ त्यो धेरै प्रगति भयो हो। विश्वको 5औं ठुलो अर्थतन्त्र त हो, तर गरिब र धनीको फासलाको हिसाबले नेपालको भन्दा त्यहाँ चाहिँ 10 गुणा बढी छ। म छिमेकीलाई केही आरोप लाउन खोजेको होइन। त्यस हुनाले हामीले विकास भएन भनेर चाहिँ अमेरिका, क्यानाडा अनि अब अरू अरू देशको चाहिँ उदाहरण दिन्छौँ, तर हामीले उदाहरण दिँदाखेरि बङ्गलादेशको दिउँ, इन्डियाको दिउँ, होइन? अनि त्यसपछि हो अब धेरै प्रगति भएको भनेको एसिया प्रशान्त क्षेत्रमा भियतनाम हो। भियतनाम हो सबभन्दा धेरै गरिबी।
अब एकछिन सर,
अब गरिबको रेखा मुनिको सङ्ख्या भनेको 52%बाट 18मा झरेको थियो।
यहाँसँग मैले
यो चाहिँ कोरोनाले गर्दा अहिले 20% गरिबको रेखा मुनि छ।
अब यो विकासको सूचकाङ्कका बारेमा
$100 पर क्यापिटाबाट $1400 त पुगेको छ नि त।
ठिक छ, यो बारेमा अब हाम्रो भनाइको श्रृङ्खला यो छोटो समयले भ्याउँदैन, लामो श्रृङ्खला हुनुपर्छ। म अब यहाँको व्यक्तिगत जीवनतर्फ, व्यक्तिगत राजनीतिक जीवनतर्फ पस्न चाहेँ। यहाँले पार्टी अनुशासन आयोगको अध्यक्ष भइसकेपछि पार्टीको 11औं महाधिवेशन हुनुपर्छ होइन, त्यसपछि यहाँले पार्टीको कुनै पनि औपचारिक संयन्त्रमा नबस्ने निर्णय गर्नुभयो, किन गर्नुभयो त्यस्तो निर्णय?
मुख्य कुरो के छ भने म चाहिँ सम्पूर्ण बुद्धि, विवेक, वर्ग, क्षमता आफूसँग भएको पुर्ख्यौली स्रोत साधन समेत पार्टी र राष्ट्रको निम्ति समर्पित गर्दै गर्दै यहाँसम्म आएँ 55 वर्ष। त्यसले गर्दा अब नयाँ जेनेरेसनलाई त्यो जिम्मेवारी दिनुपर्छ र हामीले बाहिर बसेर पनि सघाउन सक्ने हुन्छ, सघाउनु पर्छ भन्ने ढङ्गले मैले चाहिँ त्यो कार्यकारी जिम्मेवारीमा कहीँ पनि नरहने निर्णय गरेको छु र यसबाट चाहिँ धेरैले शिक्षा लिनुहोस् भन्ने ढङ्गले पनि मैले यो गरेँ, अरू कुनै कारण होइन।
तपाईँ राजनीति लामो राजनीति निरन्तर रूपमा गरे पनि तपाईँ खरो स्वभावको रूपमा चिनिएको, पार्टीभित्र त्यो ढङ्गको खरो स्वभावको रूपमा चिनिएको मान्छे, पार्टीभित्र तपाईँले अनुशासन आयोगमा रहेर काम गर्दा पार्टीभित्रका विकृति र विसङ्गतिहरूलाई आफूले चाहे जसरी व्यवस्थापन गर्न सकिएन भन्ने पनि तपाईँको असन्तुष्टिको भनाइहरू आएको थियो।
अब त्यसलाई असन्तुष्टि भन्ने शब्द प्रयोग गर्न भन्दा पनि मेरो चाहना के छ भने नि,
होइन, अब सुन्नु न, जस्तो मान्छे पूर्ण रूपमा सन्तुष्ट हुन नसक्ला, तर सामान्य ढङ्गले सन्तुष्टि पनि हुन सकिएन भन्ने खालको तपाईँको आयो।
पार्टी चाहिँ मौसमको 3-8 नियम भन्ने चाहिँ छ, यहाँहरूलाई पनि थाहा होला, धेरैलाई थाहा छ। पार्टीमा लाग्नु भनेको चाहिँ व्यक्तिगत स्वार्थका तमाम कुराहरू त्याग्न सक्नुपर्ने हुन्छ हरेकले, होइन?
हो, जरुर,
धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभ, यी तिनटै लोभबाट मान्छे सर्वनाश हुने हो।
हो,
र यो तिनवटा लोभबाट मुक्त भयो भने त्यो व्यक्ति, त्यो संस्था, त्यो समुदाय, त्यो राष्ट्र, त्यो देशको पार्टी ठिक बाटोमा जान सक्छ।
जरुर,
त्यसले गर्दा म फेरि पनि भन्छु, मेची महाकाली तराई हिमाल मात्र होइन, प्रवासमा 170वटा देशमा नेपाल आमाका सन्तान कहीँ दुई घर मात्रै हुनुहोला, कहीँ के हुनुहुन्छ। सबैलाई म निवेदन गर्छु भने संसारका कुनै कुनामा गए पनि लोभ, तपाईँ हाम्रो धन सम्बन्धी लोभ होस्, यौन सम्बन्धी लोभ होस्, पद सम्बन्धी लोभ होस्, यो तिनवटा लोभले सर्वनाश गर्छ। त्यसले व्यक्तिलाई आफूलाई सर्वनाश गर्छ। किन कुनै पनि अपराध भनेको चाहिँ एक्लै हुँदैन, धन सम्बन्धी लोभ पनि एक्लै हुँदैन, दिने लिने हुन्छ, होइन?
हो, हो,
यौन सम्बन्धी लोभ एक्लै हुँदैन, अर्कोसँग हुन्छ।
हुन्छ,
अनि पद प्राप्तिको निम्ति जे पनि गर्ने लोभ पनि अर्को समेतसँग हुन्छ।
हो,
भनेपछि अर्को जुन तपाईँले त्यो गर्दै हुनुहुन्छ भने सधैँ तपाईँकै हुन्छ भन्ने होइन, एक दिन डिस्क्लोज हुन्छ।
हो,
त्यसले गर्दा यो तिनवटा लोभबाट सम्पूर्ण रूपले मुक्त हुनुपर्छ र कम्युनिस्ट पार्टीका मान्छे आम रूपमा र नेकपा एमालेका 6,67,000 पार्टी सदस्यहरू, 50 लाख 23वटा जनसङ्गठन र मतदाता समेत एमालेप्रति चाहिँ समर्पित भावना भएका मान्छेहरूले यो कुरो पालना गर्नुपर्छ। किनभने यो तिनवटा लोभबाट तपाईँ मुक्त हुनुभयो भने तपाईँ कहिल्यै कसैको सामनेमा चाहिँ शिर निहुराउनु पर्ने हुँदैन, होइन? तपाईँ अलि आधा पेट खाएर हिँड्नुपर्ने हुनसक्छ, एउटै लुगाले 3 वर्ष चलाउनु पर्ने हुनसक्छ, त्यसले तपाईँको प्रतिष्ठामा कुनै बाधा पर्दैन, कुनै पनि बाधा पर्दैन।
हुनसक्छ।
तर लोभमा फस्नुभयो भने तपाईँको भविष्य आज नभए भोलि अन्धकार हुन्छ। त्यस हुनाले त्यो बाटो नलाग्नको निम्ति म अहिले पनि विनम्रतापूर्वक निर्देशनात्मक अनुरोध गर्छु सबैलाई।
नेकपा एमाले भित्र तपाईँले जुन खालको अनुरोध अहिले गर्नुभयो त्यस्तो अवस्था छैन, तपाईँले स्वीकारेको हो नि यो।
होइन, पर एउटा के रहेछ भने महाभारत कालदेखि आजसम्म 5000 वर्षको मानव विकासको इतिहासमा चाहे त्यो अब हाम्रो पुरानो सभ्यता भएको चाहिँ उत्तरपट्टिको चीन हो, होइन? सबभन्दा धेरै पुरानो प्रेसदेखि लिएर अक्षरदेखि लिएर अरू कलमदेखि लिएर आविष्कार गर्ने पनि हो। त्यहाँ चाहिँ 2000 वर्ष पहिलेको चाहिँ किताब पढ्दा होस्, एथेन्सका चाहिँ प्लेटो, अरस्तु लगायतका पढ्दाखेरि होस्, अहिले भर्खरको समाज पो हो कि भन्ने लाग्छ। तपाईँ फेरि दोहोऱ्याएर पढ्नु होला, त्यो छ।
ठिक छ,
भन्दाखेरि संसारमा के रहेछ भने 100% असल भन्ने कुरो कहीँ पनि देखिएको छैन। अहिले संयुक्त राष्ट्रसङ्घमा 193 राष्ट्र र चाहिँ भ्याटिकन सिटीलाई पनि देश मान्दाखेरि अरू बढी पनि छन्। जतिवटा देश छन् त्यही खालको सिस्टम छ, तर समस्या त्यहाँ पनि छ। जस्तो हाम्रो उत्तरको छिमेकी चिनमा होइन, छिमेकी भारतमा भएका चाहिँ अपराधका क्रियाकलापहरू र दण्डितका क्रियाकलापहरू होइन, अब चिनमा त फाँसी दिएकै चाहिँ 500 भन्दा बढी हरेक वर्ष पर्या देखिन्छ। भन्दाखेरि चाहिँ समस्या रहँदो रहेछ। र नेकपा एमालेको आकार वृद्धि हुँदै जाँदा केही केही मान्छेमा यी कमी कमजोरीहरू देखिएका छन्, तर त्यो एउटा मान्छे पनि देखिनु हुँदैन भन्ने मेरो मान्यता हो।
खास गरी यस्तो समस्याहरू नेतृत्व तहमा देखिँदा त झन् बढी समस्या परेको होला।
होइन, अब मैले जनतालाई म अहिले
तपाईँले 11औं महाधिवेशनमा आफूलाई मैले अब यो असन्तुष्टि व्यक्त गर्नु परेको अवस्था पनि त्यही भएर होला।
म के भन्छु भने नेतृत्वमा आउन चाहने मान्छेले तिनवटा लोभ, धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभबाट मुक्त हुनुपर्छ। यदि त्यस्तो कहीँ भुलचुक भएको रहेछ भने पनि अब त्यो नगर्ने अठोट नगरिकन नेतृत्वमा बसिरहन मिल्दैन।
तपाईँले भन्नुभयो नि त यो तिन किसिमको लोभ, यस्तो खालको लोभ नभइदिएको भए नहुनुपर्छ भन्ने ढङ्गले भन्नुभयो नि, होइन?
होइन, 99, अब भनौँ न 99.9%मा छैन पनि त्यो त केही मान्छेमा जुन छ एउटामा नै हुनु हुँदैन भन्ने हो।
त्यो भन्नुभयो नि। यो भन्ने कुरा एउटा भए, भन्ने कुरा एउटा भए, हामीले भोग्ने कुरा एउटा भयो।
यो कति हुँदो रहेछ भने नि, एउटा म उदाहरण दिन्छु तपाईँलाई, टिपुलाई पनि काम लाग्छ। हामी विश्वमा नियर अबाउट 1 अरब हिन्दू छौँ। हामी त गौतम बुद्ध देशका मान्छे, नेपाल बुद्धिस्ट देश हुनुपर्ने हो। मेरो माग चाहिँ, मेरो भावना चाहिँ 33 सालमा बोधिसत्व माओवाद भन्ने पुस्तक पनि प्रकाशित गरे हो 2033 सालमा। अब यो स्थिति के रहेछ भन्दाखेरि चाहिँ मान्छेमा लोभरहित ढङ्गले अगाडि बढेन भने, लोभसहितको नेतृत्व भयो भने समस्या हुन्छ। त्यस हुनाले चुनियुनले चिनिया क्रान्तिको बेलामा एउटा असाध्यै महत्त्व, चिनिया क्रान्तिलाई सक्सेस बनाउने माओत्सेतुङभन्दा पनि महत्त्वपूर्ण अर्गनाइजरको हिसाबले, विचारको हिसाबले भनेको चुनियुन हुन्। उनले चाहिँ के भन्छन् भने साङ्घाईमा जब 10 जना मात्रै पार्टी सदस्य थिए त्यतिखेर सबभन्दा कष्टको काम म गर्छु भनेर झगडा गर्ने, सबभन्दा चाहिँ मिठो भयो भने अर्कोलाई खुवाउन जोड गर्ने अवस्था थियो। अहिले 10,000 छन्, 10,000 सदस्यमध्ये हरेक वर्ष 500लाई कारवाही गर्नु परेको छ। त्यो ठिक कि यो ठिक भन्दा आफै सोध्छन् र आफै जवाब दिन्छन्। त्यो 10 जना एकदम सफा भन्दा 10,000मा 9,500 त काम लाग्ने देखियो नि त भन्ने ढङ्गले उहाँ बताउनुहुन्छ। भन्दाखेरि आकार वृद्धिसँगै जसरी विकृतिहरू पनि देखा पर्दो रहेछ।
विकृतिहरू पनि बढ्छन्, समस्याहरू।
यसबारेमा नेतृत्वमा आएका, नेतृत्व भन्नाले 6,743 वडाको नेतृत्वले पनि, 753 पालिका नेतृत्वले पनि, 777 जिल्ला नेतृत्वले पनि, प्रदेश सिङ्गो पार्टी नेतृत्वले यो महसुस गरेर होइन, मैले जिम्मा बोक्नु भनेको चाहिँ यो भावना सहित बोक्ने हो।
सिङ्गो पार्टीको नेतृत्वले पनि।
यो भावनामा अडिन सकिनँ भने बिदा लिएर बसे हुन्छ, छुट्टिएर हुन्छ। म त्यो सबैलाई भन्न चाहन्छु,
मैले यो विषय तपाईँलाई किन कोट्याएको भने अब अहिले त हामी सबै चुनावको मुखमा छौँ होइन? कसले बढी सिट ल्याउने संसदमा, कसले बढी भोट ल्याउने, सिट जित्ने, प्रतिस्पर्धा यही न हो नि।
स्वाभाविक हो। हजुर हजुर।
अहिले नेकपा एमालेको चुनावी अङ्कगणितका बारेमा म जोडिन खोजेको हो क्या। के छ नेकपा एमालेको चुनावी सफलताको अङ्कगणित तपाईँले कस्तो आँकिरहनु भएको छ, कस्तो तपाईँको विश्लेषणले के भन्छ अहिले?
मेरो विश्लेषण जसरी म चाहिँ मैले भने नि, भुइँमा पैदल हिँडेर यो देशको जति भागमा म पुगेको छु, धेरै भए 300 भन्दा बढी नेपाली, 3 करोड त्यतिभन्दा बढी छैन होला।
यही सच्चाइमा आधारित तपाईँको जुन छ नि,
त्यो आधारमा भएर मैले गरेको विश्लेषण अनुसार अहिले मैले टक्क अङ्क भन्नभन्दा पनि यो देशको लार्जेस्ट पार्टी एमाले हुन्छ, एउटा है सबभन्दा ठुलो पार्टी हुन्छ। अब मैले त्योभन्दा बेसी भन्नु उपयुक्त हुन्छ कि हुन्न?
ठिक छ।
होइन। अब हजुर,
यो चुनावमा आइरहँदा नेकपा एमाले
यसको आधार चाहिँ के हो भन्नु होला।
ठिक छ,
79मा समानुपातिकमा हामी एक नम्बरमा थियौँ र चाहिँ प्रत्यक्षमा नेपाली काङ्ग्रेस एक नम्बरमा थियो। र अहिले त्यतिखेर के थियो, 5वटा पार्टीको मोर्चा थियो। अहिले भनेको चाहिँ 4वटा पार्टी त देशभरि कार्यक्षेत्र भएका, देशभरि हामी जित्छौँ भनेर लागेकै 4वटा पार्टी छन्। एमाले भयो, नेपाली काङ्ग्रेस भयो, होइन, नेकपा अब प्रचण्डजीले नेतृत्व गरेको भयो, त्यसपछि गएर रवि बाबुले नेतृत्व गरेको अब रासोपा भयो, यो भयो।
राष्ट्रिय स्वतन्त्र
अर्को राष्ट्रिय प्रजातन्त्र पार्टी पनि 6743 वडामै धेर थोर 20 भोट भए पनि नभएको वडा छैन, उहाँहरू पनि छ भन्दाखेरि भोट छरिने भयो। यो स्थितिमा एमालेको सम्पूर्ण मतदाताहरूलाई इन्ट्याक्ट राख्ने गरी प्रत्येक वडा पार्टी कमिटी, होइन, अब पालिका कमिटी, जिल्ला कमिटीले दरसित चाहिँ आफ्नो मत ठिकसँग राख्नुभयो भने लार्जेस्ट पार्टी हुनलाई गाह्रो हुँदैन। तर चुनाव हो, चुनावको बारेमा भनेको ढुक्क कोही हुनु हुँदैन र अत्यन्त गम्भीर ढङ्गले बोल्दा पनि जनताको भावनामा चोट पर्ने शब्द, झोक चल्यो भन्दैमा गाली गर्ने कुरामा बन्द गर्ने, आफ्नो प्रोग्राम, आफ्नो विचार, आफ्नो सिद्धान्त, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने सवालमा त्यो राउटे, कुसुन्डा, दरै, जिरेल, सुरेल, बनकरिया भए पनि होइन, सम्पूर्ण नेपाली नेपालमाको सन्तान, सानो सङ्ख्या ठुलो सङ्ख्या सबैप्रति चाहिँ सम्मान जाहेर गर्ने विचार व्यक्त गर्ने, कसैप्रति आग्रह पूर्वाग्रह राखेर विचार व्यक्त नगर्ने र ठोस अठोटका साथ अगाडि बढ्ने काममा सबै उम्मेदवारहरू आफ्नो ठाउँमा लाग्न म अनुरोध गर्छु।
जो होस्, अहिले नेकपा एमाले नेपाली मतदाताहरूसँग मत माग्ने आधार के हुन सक्छ? एकदम संक्षेपमा बताइदिनुहोस्,
हस्, पहिलो नम्बरमा त म चाहिँ अलि पहिले पनि बोल्दै आएको, 2007 सालमा क्रान्ति भयो, छोटोमा होइन, 8 सालमा पार्टी प्रतिबन्धित भयो, नेपाल कम्युनिस्ट पार्टी।
छोटो छोटो बताइदिनु होला।
त्यही बेलामा चाहिँ उत्तरी सिमानामा सैनिक चेकपोस्ट राख्ने कामहरू भयो, त्यसको विरोधमा आवाज उठाए बापत कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध आयो। 13 सालमा टङ्कबहादुर आचार्य प्रधानमन्त्री भएपछि मात्रै पार्टी फुक्का भयो, होइन। त्यसले गर्दा पछिल्लो चरणमा पनि राष्ट्रको सवालमा नेकपा एमालेको दृष्टिकोण राम्रो रह्यो। त्यो के हो भन्दाखेरि चाहिँ खास गरेर पछिल्लो चरणको 70 पछिको मात्रै कुरा गर्ने हो भने पनि हाम्रो जतिखेर चाहिँ 7 दशकदेखिको अठोट संविधान ल्याउने काम भयो, संविधान ल्याउन नदिनको निम्ति धेरै ठुलो प्रयत्न भयो। सुशील कोइराला बितेर जानुभयो, उहाँ चाहिँ म सहकारी महासङ्घको अध्यक्ष, उहाँ चाहिँ प्रधानमन्त्री पनि सहकारी मन्त्री पनि भएको हुनाले 15 दिनमा एकचोटि भेट हुन्थ्यो। रामन यादवजी धेरै 62को आन्दोलन हामी सँगै सङ्घर्षमा थियौँ भन्दाखेरि चाहिँ उहाँहरूले बताउनुहुन्थ्यो संविधान ल्याउन नदिनको निम्ति यावत प्रयत्न हुँदाहुँदै पनि संविधान ल्याइयो। सुभाष नेम्बाङ आज हुनुहुन्न हाम्रो अगाडि, उहाँ नै संविधान सभा अध्यक्ष नभएको भए र केपी ओली नौ महाधिवेशनले अध्यक्ष नबनाएको भए संविधान दोस्रो पटक पनि नहुन सक्थ्यो। किनभने संसारमा संविधान सभाबाट संविधान बनेको 27वटा देश छन्, दुईवटा चुनाव भएको नेपाल मात्रै हो। एउटा त्यो संविधान ल्याउनको निम्ति ल्याए बापत नाकाबन्दी भयो, नाकाबन्दीलाई सिर ठाडो पारेर उभिने काम नेकपा एमाले गर्यो। त्यसपछि चाहिँ अब यो 2018 सालसम्म चुच्चे नक्सा भएको नेपालमै थियो। 18 सालमा भारत चीन युद्ध भएको बेलामा चाहिँ चीनको विरुद्ध लड्नको निम्ति पृथ्वीनारायण शाहको भावना विपरीत होइन त्यहाँ दिने काम जुन भयो, त्यसलाई फिर्ता ल्याउने पनि 376 वर्ग किलोमिटर क्षेत्रफललाई संविधानमा सामेल गर्ने गरी र संसदमा रहेका 6वटै राजनीतिक दलको सर्वसम्मतिबाट पास गराउने काम नेकपा एमालेको अध्यक्ष केपी ओलीको पहलमा भयो, दुईटा भयो। त्यसपछि चीनसँग हाम्रो व्यापार त हजारौँ वर्षदेखि हुन्थ्यो, तर व्यापार पारवान सन्धि चाहिँ भएको थिएन होइन। धेरैचोटि कृष्ण विष्टले भन्नुहुन्थ्यो मैले प्रयत्न गरेको, तपाईँले गर्नुभयो, तपाईँले धन्यवाद भनेर उहाँले भन्नुभएको छ, बित्नुभन्दा उहाँले अहिले बितिसक्नु भएको छ। र त्यो चाहिँ यद्यपि 4200 किलोमिटर समुद्रमा जानलाई पर्छ, तर 3टा समुद्री बन्दरगाह प्रयोग गर्न पाउने गरी होइन व्यापार पार्न सन्धि भयो। त्यो राष्ट्रको निम्ति चाहिँ ल्यान्ड लकबाट ल्यान्ड लिङ्कमा चाहिँ पुर्याउने काम पनि एमालेकै अध्यक्ष प्रधानमन्त्री भएको बेलामा भयो।
उपलब्धि
त्यसपछि गएर अरू तमाम राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाधीनताको सवालमा, राष्ट्रिय एकताको सवालमा, समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने सवालमा धेरै कुराहरू, जस्तो भनौँ न, अब जतिखेर चाहिँ कोशी ब्यारेज भत्कियो त्यतिखेर कोशी ब्यारेजको पुलको चाहिँ कन्ट्रोल चाहिँ पटनामा रहेछ।
त्यतिखेर मैले सूर्यबहादुर थापा पनि बितेर जानुभयो, अब त्यतिखेरको चाहिँ बुढापाका गिर्जा पनि बितेर जानुभयो, उहाँहरूलाई भने मोरङबाट 7 जना प्रधानमन्त्री हुनुभयो तपाईँहरूले, मेची र कोशी त राष्ट्रसँग जोडेकै रहन्छ, यो पुल त हाम्रो होइन रहेछ भनेको। अहिले के हो, मदन भण्डारी लोकमार्ग मेची महाकाल जोडिएको छ र धुलारा चिया भन्ज्याङ पुष्पलाल लोकमार्ग अनि अब त्यो अस्ति मात्रै हामी यात्रा गरेर पनि आयौँ र 1700-1800 किलोमिटर चाहिँ भएको बाटो बनाएको छ। भन्दाखेरि प्रश्न के छ भन्दाखेरि चाहिँ यो राष्ट्रलाई लिङ्क गर्ने कुरामा, जोड्ने कुरामा हुम्लामा त धेरै पछि मात्रै जोडियो, जोड्ने काम पनि एमालेकै पहलमा भएको यी सबै भएको हुनाले एमालेको पक्षमा नेपालमा सन्तान सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जुनसुकै आस्था र विचारमा भएका भए पनि एमाले बलियो बनाउनु भनेको राष्ट्रलाई बलियो बनाउने हो, एमाले बलियो बनाउनु भनेको लोकतन्त्रलाई बलियो बनाउने हो, एमाले बलियो बनाउनु भनेको सामाजिक न्यायलाई बलियो बनाउने हो, एमाले बलियो बनाउनु भनेको चाहिँ यो देशका सबै पछाडि परेका समुदायहरूको मुक्तिको निम्ति अगाडि बढाउने कुरा हो।
हस्, यो आजका लागि हामीलाई यहाँले आफ्नो यो समय र संवाद हामीलाई उपलब्ध गराउनु भयो, यहाँलाई यसका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई धन्यवाद। सम्पूर्ण चाहिँ 3 करोड नेपाली जनताको तर्फबाट गणेश मानजीको पनि तपाईँलाई पनि धेरै धेरै शुभकामना आउँदा दिनमा, किन मभन्दा कमसेकम तपाईँ 40 वर्ष बढी काम गर्नुपर्ने उमेर छ, त्यसले गर्दा सफलताको शुभकामना व्यक्त गर्छु।
हो, thank you sir.
मलाई डाक्नुभयो, केही मनका कुराहरू नेपाली जनताको बिचमा चाहिँ सम्प्रेषण गर्ने मौका दिनुभयो। म कुनै पोर्टफोलियो नभएको मान्छे भए पनि त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
Thank you sir. प्रिय दर्शकहरू, आज थियौँ हामी नेकपा एमालेका नेता केशव बडालसँगको बसाइमा। आजको हाम्रो बसाइ यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।